आदरणीय श्रोता नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। गौरादह 6ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। सामाजिक सञ्जालबाट सुन्ने हेर्ने व्यवस्था पनि हामीले मिलाएका छौँ। रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसन, सामाजिक सञ्जालमा फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपाल। आदरणीय श्रोतावृन्द, आर्थिक वर्ष 2081-82 का योजना कार्यक्रम तिनको विशेषतामा केन्द्रित रहेर हामीले यसपालिको कार्यक्रम निर्माण गरेका छौँ। गौरादह 6 का वडा अध्यक्ष तोयानाथ प्रसाई त्यसैगरी वडा सदस्य टीकादेवी श्रेष्ठ चुणालले वडाका आर्थिक वर्षका योजना कार्यक्रमको विषयमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा भौतिक पूर्वाधारतर्फ के कस्ता विशेषता सहितका योजनाहरू यो वर्ष वडामा सञ्चालन हुन्छन् भन्ने विषयमा हामीले वडा स्तरीय योजनामा केन्द्रित रहेर जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। वडा अध्यक्ष तोयानाथ प्रसाई।
आर्थिक वर्ष 2080-81 का लागि पूर्वाधारतर्फ 32-33 लाख रुपियाँ हाम्रो आर्थिक ऐन अनुसार नियम अनुसार यति पर्सेन्ट छुट्याउने भन्ने एउटा मापदण्ड छ। त्यो अनुसार त्यति पर्न गएको हुनाले हामीले लगभग त्यति विनियोजन गरेका छौँ। त्यसमार्फत हामीले अघिल्लो आर्थिक वर्षमा गरेका कार्यहरूलाई धेरै कार्यहरू अपुरा थिए, त्यसलाई पुरा गर्ने एउटा पहिलो प्राथमिकता भयो। योजना माग्ने क्रममा गाउँ बस्तीमा जाँदाखेरि गाउँ बस्तीबाट पनि हामीले जनताका चाहना अनुरूप हामीले त्यस्ता योजना ल्याएका थियौँ। तिनै योजनाहरूलाई हामीले प्राथमिकीकरण गरेर अगाडि बढाएका छौँ। र साथै हामीले यो विगत 74 सालदेखि हामी यो स्थानीय निकायमा आउँदाखेरि यो हाम्रो टौडुवा सुकुम्बासीको बाटो एउटा आदिवासी समुदाय बस्नुहुन्छ, त्यसलाई हामीले पटक पटक त्यो ठाउँमा बाटो निर्माणका लागि हामीले धेरै कसरतहरू हाम्रो वडा प्रतिनिधिको तर्फबाट, हाम्रो मेयर लगायतको प्रतिनिधिको तर्फबाट धेरै प्रयत्न गऱ्यौँ। तर त्यो प्रयत्न बावजुद यो आर्थिक वर्षमा चाहिँ मङ्सिरमा हामी त्यो ठाउँलाई बाटो खोल्न हामी सहमत दिन्छौँ भनेको हुनाले हामीले त्यसका लागि थोरै रकम अहिले यसपालि हामी माटोको काम र बाँकी रहेको बजेटले भ्याएछ भने ग्राभेल गर्ने कुराहरू हामीले त्यहाँ राखेका छौँ एउटा। र अहिले हाम्रो एडिबी मार्फत रतुवा खोला नियन्त्रणका लागि तटबन्ध कार्यक्रम चलि नै रहेको छ। त्यस अन्तर्गत हाम्रो 5 र 6 को सिमानामा एउटा बाटो पर्छ, महावीर सरको घर पश्चिम रतुवा खोला जाने बाटो, त्यसका लागि हामीले बजेट विनियोजन गरेका छौँ। साथै अर्को हाम्रो अलिकति 6 नम्बरको परिवेश चाहिँ कस्तो पर्यो भने लगभग 50% मान्छे चाहिँ यो रतुवाबाट अलिकति पीडित नै र शोषित नै मान्छे भएको हुनाले हामीले गरेका कामहरू कतिपय कुराहरू देखिन्छन् र कतिपय कुराहरू देखिँदैनन् पनि। र त्यसैलाई हामीले मध्यनजर गरेर फेरि यसपालि पनि विगतमा पनि अलिकति काम चाहिँ गऱ्यौँ, त्यो फेरि खोलाले बगाइगयो। अब फेरि जनताले मागेका कुराहरूलाई कसरी पुरा नगर्ने हामी जनप्रतिनिधिले भनेर फेरि हामीले पुनः त्यसलाई यो जनता आधारभूत विद्यालय पश्चिम त्यहाँ लिसु मार्ग हुँदै खाडीगाउँ जाने बाटो, त्यसका लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। र त्यसदेखि पछाडि कोबरा बजारमा रहेको यो धेरै पुरानो जीर्ण मन्दिर थियो। पटक पटक योभन्दा अघिल्लो स्थानीय निकाय पनि बनाउन हामीले धेरै प्रयत्न गऱ्यौँ, तर कारण के के भएर हामीले छुट्याएको थियो। यसपालि हामीले सुरुवाती मुनिको भाग चाहिँ हामीले सक्यौँ। पुनः अब अहिले यसलाई त्यसका लागि पनि बजेट विनियोजन गरेका छौँ र त्यो अब बजेटले कति भ्याउँछ र यो साल र आउने साल हुन्छ कि यही सालमा हामी पुरा गर्ने उद्देश्य पनि बोकेका छौँ। त्यसले गर्दा यहाँका समग्र कोबरावासी अलिकति धर्म आस्थामा विश्वास राख्ने मान्छेहरूलाई पनि अलिकति केही प्रेरणा मिल्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसदेखि पछाडि हामी दामना बजारको दुर्गा मन्दिर यो धेरै 74देखि अहिले 80सम्म आउँदाखेरि 81को बजेटै पनि भनौँ न आउँदाखेरि थोर थोरै थोर थोरै थोर थोरै गरेर अहिले लगभग लगभग हामी त्यो अन्तिम चरणमा पुगेका छौँ। र यो वर्षमा पनि त्यसलाई गजुर त हामीले राखिसक्यौँ होला चन्दा सन्दा के के गरेर, अब रेलिङको काम बाँकी छ, त्यो हामी रेलिङको काम पनि त्यसलाई यसपालि पुरा गर्छौँ। र त्यसदेखि पछाडि अर्को हाम्रो योजना छ आरती नगर पश्चिम बरपिपल चोकसम्म त्यहाँको बाटो सानो साँगुरो छ, 20 फुटको पनि छैन भन्ने कुरा आयो। त्यो हिजो हामी टोल बस्तीमा जाँदा पनि कुरा जनताबाट ती गुनासाहरू आएका थिए र त्यसलाई सम्बोधन गर्नका लागि त्यसलाई पनि हामीले उच्च स्तरीय ग्राभेलमा राखेका छौँ। र त्यसदेखि पछाडि हाम्रो यो लक्ष्मी चोकदेखि उत्तर विश्वकर्मा टोल जाने बाटो अलिकति दलित बस्ती, अलिकति राज्यले हेर्ने दृष्टिकोण पनि अलिकति पछाडि परेको हुनाले हामी स्थानीय निकायले पनि त्यसलाई हाम्रो आँखा परेन भने अरू कसको पर्छ भन्ने उद्देश्यले हामीले त्यसलाई पनि यसपालि उच्च स्तरीय ग्राभेल गरेर विगतमा हामीले आधी गऱ्यौँ, यसपालि हामी आधी गरेर त्यसलाई सम्पन्न गर्छौँ। र त्यसदेखि पछाडि हाम्रो यो वडा कार्यालयभित्रको गोलघर पनि अलिक बाँकी छ, त्यसलाई पनि हामी यो आर्थिक वर्षमा पुरा गर्छौँ र पुरा गर्ने उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। र अर्को एउटा पूर्वाधारमा हाम्रो तेलियाडाँगी अलिकति पछाडि परेको ठाउँ रतुवा, त्यो पनि रतुवाबाट एकदम पीडित हो र त्यसमा हामीले 74 सालको स्थानीय निकायमा हामी आउँदाखेरि त्यतिखेर हामी जनप्रतिनिधि दुईजना दोहोरिएका छौँ, प्लस अहिले वडाध्यक्ष वडा सदस्यको हिसाबले हाम्रो टिमले फेरि त्यतिखेर हामीले 74मा बनाएको बाटो अहिले बिग्रेर अलि जीर्णोद्धार भएर त्यसलाई पनि हामीले उच्च स्तरीयका लागि बजेट विनियोजन गरेका छौँ। र अलिकति शर्मा टोल एउटा रतुवा खोलाबाट पीडित र त्यसबाट पनि केही विकासको त्यहाँका स्थानीय जनताहरूले केही अपेक्षा गर्छन् कि भन्ने उद्देश्यका साथ त्यो बाटोलाई पनि हामीले विनियोजन गरेका छौँ। र समग्रमा हाम्रो जति नगरपालिकाले पूर्वाधारतर्फ दिएको बजेटमा घुनपुतली नलगाइकन टोटल सही तरिकाले कार्य होस् भनेर अब त्यसलाई हामी खबरदारी पनि गर्नेछौँ। र योभन्दा अघिल्लो आर्थिक वर्ष 79-80मा अलिकति हाम्रो 6 नम्बर वडाको यो पूर्वाधारतर्फको काममा अलिकति ढिला काम चाहिँ छिटो सकिन्छ भनेर नगरपालिकालाई जिम्मा दिएर हामी बसेर त्यसमा ढुक्क भयौँ। तर समग्रमा काम गर्ने कुरा काम चाहिँ सम्पन्न भयो, तर भुक्तानी गर्ने कुरामा चाहिँ अहिले पनि लगभग लगभग 2-3 वटा योजनाको मात्रै भुक्तानी भएको भन्ने सुन्नमा आएको छ। र अब त्यो के कति कारणले हो, अब हाम्रो वडाको तर्फबाट त ढिला सुस्ती भएको होइन होला, या नगरपालिका या ठेकेदारको कसको कमी कमजोरी हो, बिल भरपाई कममा पुगेर अस्ति हाम्रो यो बजेट विनियोजन हुने क्रममा त्यतिखेर 6 नम्बरको विकास निर्माणको त्यहाँ सुनाउँदै गर्दा अलिकति अरू अरू वडाकोमा चाहिँ मलाई चाहिँ त्यतिखेर अलिकति थोर बहुत अलिकति लज्जास्पद हो कि भन्ने भन्ने जस्तो पनि लागेको थियो। तर समग्रमा जे होस् अब आउने दिनहरूमा त्यसलाई पनि शिक्षा लिएर हामी अलि द्रुत तरिकाले भएको योजनालाई भएको बजेटलाई सही तरिकाले सदुपयोग गर्दै हामी अगाडि बढ्ने हामी वचनबद्ध हाम्रो वडा टिम समग्र यसैमा लागेको छ।
सामाजिक विकासतर्फ पनि वडामा यसपालि केही महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन हुन्छन्। अब यी कार्यक्रमको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष तोयानाथ प्रसाई।
सामाजिक विकासतर्फ अब बजेटको सिलिङ त अब जति यहाँका स्थानीय मान्छे स्थानीय जनताहरूले भने जति बजेट त हामीसँग छैन, त्यही पनि भएको जुन हाम्रो बजेट थियो त्यसलाई हामीले प्रावधानमा राखेर त्यसलाई हामीले प्राथमिकीकरण गर्दै जाँदा विपन्न परिवारलाई हामीले निःशुल्क मिटरको व्यवस्था हामीले गरेका छौँ। यसपालि यो आर्थिक वर्षमा चाहिँ ज्येष्ठ नागरिक लाई सधैँ हामीले विगत निकै वर्षदेखि उहाँहरूलाई दिएर कहिले जग, कहिले भ्रमणको कार्यक्रम, कहिले मिष्ठान्न भोजनहरू, त्यो प्रक्रिया हामीले अगाडि बढाएका थियौँ। यसपालि चाहिँ हामीले त्यसलाई अलिकति चेन्ज गरेर यो धेरै लामो पनि भयो भनेर यसपालि ज्येष्ठ नागरिक चौतारो भनेर हामीले बिपी चोकमा त्यहाँनिर विगत महादेवथान मन्दिरमा मेला लगाएर त्यहाँका भाइ साथीहरूले अलिकति पैसा कलेक्सन गरेका थियो। उहाँहरूले पनि हामी अलिकति पैसा हाल्छौँ, त्यसमा हामी जग्गा पनि फ्रीमा दिन्छौँ र वडा कार्यालयले पनि अलिकति यसमा विचार पुर्याइदियोस् न भन्दा त्यसैलाई आधार मानेर हामीले 75-25 कि कतिको हामीले राखेर ज्येष्ठ नागरिक चौतारो चाहिँ यो आर्थिक वर्षको बिपी चोकमा निर्माण गर्न सुरुवात गर्ने हामीले बजेट विनियोजन गरेका छौँ। र समग्रमा त्यस क्षेत्रमा रहेका र एउटा बरपिपलको पनि फेद, अर्को रतुवा पीडित पनि भएको नाताले यसो बिसौनीको रूपमा त्यहाँका स्थानीय व्यक्तिहरूले त्यसलाई उपभोग गर्नुहुन्छ होला भन्ने अपेक्षा लिएका छौँ। त्यसदेखि पछाडि अर्को यो खेलकुद सामग्री, अब यहाँका खेलप्रेमी भाइ बहिनी दाजुभाइहरूले अपेक्षा त धेरै गरेका छ, तर बजेट हामीसँग थोरै छ। अब हामीलाई खेलकुद खेलाउनकै लागि मेयर सिलकप राखिदिए, वडा अध्यक्ष सिलकप राखिदिए अथवा विभिन्न मागहरू आए। अब हामीसँग बजेटै छैन, सबैलाई अलिअलि अलिअलि दिँदा दिँदै थोरै बजेट हुने गयो। अब विगतमा पनि अब खेलकुद सामग्री वितरण गर्ने एउटा चलनै भनौँ न, अब चलनै थियो, त्यसैलाई आधार मानेर यसपालि पनि त्यही हामी वितरण गर्नेतिर गएका छौँ। समग्रमा अब बजेटको परिधि र बजेटले लक्ष्य लिएका कुराहरूलाई र यहाँका स्थानीय मान्छेहरूको मागको आधारमा बजेट विनियोजन गरेका छौँ र त्यसै आधारमा तिनै कार्यक्रमलाई हामी अगाडि बढाउँदै जान्छौँ।
आर्थिक विकास शीर्षकमा कृषिमा महत्त्वपूर्ण कार्यक्रमहरू यसपालि गौरादह 6 ले समावेश गरेको छ। कार्यक्रमको विशेषता सहित जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष तोयानाथ प्रसाई।
आर्थिक विकासमा अब हाम्रो देश कृषि प्रधान देश हो। हामी स्थानीय निकाय, स्थानीय सरकार हो। स्थानीय निकायले यहाँका किसानहरूलाई दिने र स्वयं आफू पनि किसान भएको हिसाबले जति हाम्रो बजेटको परिधि थियो, हामीलाई अधिकार अलिकति प्राय अझै बढी अधिकार थियो र हामीले गर्न पाएका थियौँ भने 100% आएको बजेटमा 50% कृषिमै हामी लगानी गर्न पछि हट्ने थियौँ। तर भएको परिधिभित्र रहेर हामीले विगतमा पनि गरेका थियौँ। साँच्चै भन्ने हो भने 9वटा वडा मध्येमा हाम्रो 6 नम्बरले कृषिका लागि जति आएको बजेटलाई तलमाथि नगरिकन सबै किसानहरूलाई अनुदानको विगतमा पनि गरेका छौँ। यसपालि पनि हाम्रो टिमले किसानहरूलाई सबैभन्दा पहिला धान मकैको बिउ 50% साझेदारीमा गरेका थियौँ, विगतमा पनि गरेका छौँ, अहिले पनि अझै बढी त्यसलाई लिएका छौँ। र हामीले सब्जी खेतीका लागि थोरै पैसा भए पनि र सबैलाई समेटे, विगतमा पनि हामीले समेटेकै थियौँ र त्यसलाई पनि हामी समेटेर त्यो चाहिँ अनुदान फ्री, त्यसमा चाहिँ कुनै पर्सेन्टेज छैन, यो बिउ बिजनका लागि हामीले सब्जी खेतीका लागि त्यो गरेका छौँ। र हाम्रो साना सिँचाइ योजना अन्तर्गत विगतमा हामीले 15-16 वटा अघिल्लो आर्थिक वर्षमा मोटर बोर्डिङ हामीले 50% 85-15 को कार्यक्रम गरेका थियौँ। अब समग्रमा त्यसैलाई नगरपालिकाले पनि यो विगतमा 50 थियो, यसपालि 85 गरेर नगरपालिकाले पनि गर्दैछ र हामीले पनि त्यसलाई थोरै एमाउन्ट भए पनि 8-10 वटा आयो भने पनि विपन्न परिवारलाई जोड्ने हिसाबले जसको 2 कट्ठा, 5 कट्ठा, 7 कट्ठा, 8 कट्ठा, 10 कट्ठाभन्दा घटिनी भएका त्यस्ता विपन्न परिवारहरूलाई चाहिँ जोड्नका लागि यो हामीले बजेट विनियोजन गरेका छौँ साना सिँचाइका लागि। र अर्को हाम्रो यसमा छ चैते धान, हामीले त्यो च्याप कटर अनि किसानहरूलाई विभिन्न अरू पशुका लागि भनेर पनि थोर बहुत अलिकति बजेट विनियोजन गरेका थियौँ। तर त्यसमा अलिकति हाम्रो गौरादह नगरपालिकाले यसपालि किसानहरूलाई राहत दिनका लागि चैते धान कार्यक्रम सञ्चालन गरेको हुनाले त्यसमार्फत हाम्रो प्रत्येक वडाको 2-2 लाख रुपियाँ मेयर साहबले मागेको हुनाले हामीले त्यसलाई त्यता इन्भेस्ट गरेर हाम्रो अलिकति त्यो पनि प्रत्यक्ष किसानहरूलाई 3 महिनाको महसुल चाहिँ अनुदान दिने भन्ने एउटा कार्यक्रम नगरले चलाएको हुनाले हाम्रो त्यो पैसा त्यता 2 लाख रुपियाँ इन्भेस्ट भएको हुनाले हामी त्यो जति हामीले सोचेका थियौँ त्यति चाहिँ हामीले अलिकति गर्न सकेनौँ र आउने सालमा फेरि त्यसलाई प्राथमिकीकरण गरेर हामी जान्छौँ। र त्यसमा पनि हाम्रो समग्रमा हाम्रो गौरादह नगरपालिका वडा नम्बर 6 चाहिँ यस्तो ठाउँ यस्तो समुदाय बसेका छौँ हामी यहाँ 4 10 36 वर्णको फुलबारीकै हिसाबमा बसेका चाहिँ हौँला, तर हामी एकदम विपन्न असहाय त्यस्ता व्यक्तिहरू बसेको ठाउँ भएको हुनाले प्रत्यक्ष रूपमा किसानहरूलाई राहत पुग्ने हिसाबले हामीले बजेट विनियोजन गरेका छौँ। र विगतमा हामीले जसरी गरेका थियौँ त्यसलाई अझै काहीँ कमी कमजोरी आफूले त्यसलाई मनन गरेर हामी बसिरहेका के अरे सोचिरहेका छौँ। आउने दिनमा ती कुराहरूलाई चाहिँ अझै सुधारेर गएर र किसानहरूलाई प्रत्यक्ष रूपमा सुविधा दिनका लागि यो स्थानीय सरकार, त्यसमा पनि 6 नम्बर वडा कार्यालय पूर्ण रूपमा क्रियाशील भएर अगाडि बढ्नेछ भन्ने कुरा राख्न चाहन्छु।
वडामा सङ्घ नगर प्रदेशका योजनाहरू चाहिँ के कस्ता सञ्चालन हुन्छन् त? आर्थिक वर्ष 81-82 का योजनाको जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष तोयानाथ प्रसाई।
नगरपालिकाले जस्तो हाम्रो 45 सालदेखि हामी एउटा यो भानुमार्गको लाई भन्दै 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 कतिवटा सांसद, कतिवटा मन्त्री, कति के जम्मै कति भए, तर यो भानुमार्गको कहिले पनि यसको सुनवाई कसैले गरेन। यो वर्ष चाहिँ गौरादह नगरपालिका मेयर साहबले समग्र गौरादह नगरपालिकाका 9वटै वडाका वडाध्यक्षहरूले विभिन्न बाटालाई कालोपत्रे बनाउने कुरामा पहिलो प्राथमिकतामा स्वामी चोकदेखि दामुना हेगाटोलीसम्मको बाटो कालोपत्रको सूचीमा नगरपालिकाको कार्यपालिका नगरसभाबाट पास गरेर त्यसको लागि 2-2.5 करोड रुपियाँ सुरुवाती चरणका लागि भनेर विनियोजन गरेको छ। त्यो कार्यले गर्दा अलिकति हाम्रो 6 नम्बर वडा अथवा 9 वडामा नगरपालिकाले वडागत हिसाबमा जाने योजनामा अलिकति थोर बहुत कटौती भएको छ। विगतको उसमा 65-75 लाख रुपियाँ योजना आएकोमा यो आर्थिक वर्षमा चाहिँ 80-81मा हामीलाई टोटल गरेर लगभग लगभग 50-55 लाख रुपियाँ आएको होला विभिन्न उसबाट। तर विशुद्ध नगरपालिकाले हामीलाई 45 लाख रुपियाँ दिएको छ। अन्यन्त्र प्रदेश सरकार, सङ्घीय सरकार कता कताबाट गरेर 15-20 लाख र जस्तै अब सङ्घ प्रदेशबाट पनि यो दामना खोलो नियन्त्रणका लागि भनेर अब कुनै दाताहरूले 30-40 लाख रुपियाँ पनि हालिदिएको कुरा आएको छ। अब 2-4 दिनमा हामी गैँडे गरेर त्यो पनि सम्झौता गर्छौँ। र मैले नगरपालिकाको मेयर साहबसँग बजेट माग्ने क्रममा विगतमा पनि अघिल्लो आर्थिक वर्षमा दामना बजारको कुरा उठाएको थिएँ। त्यही कुरालाई सम्बोधन उहाँले गरिदिनु भयो। त्यो गरेर उहाँले बहुवर्षीयमा 22-25 लाख रुपियाँ योजना हाले पनि बहुवर्षीयमा गएको हुनाले अहिले हाम्रो करोडौँ रुपियाँको त्यहाँ संरचनाहरू तयार हुँदैछ र त्यसलाई यसपालि पूर्णता दिनका लागि प्लस थोर बहुत अलिकति प्रिन्ट मिस्टेकले गर्दा अलिकति हामी तल परेका छौँ, नत्र भने समग्र त्यसमा पनि 30-35 लाख नगरपालिकाले 25 लाख र 15 लाख गरेर 35 लाख रुपियाँ त्यसलाई छ। र हाम्रो कोबरा बजार मेयर साहबसँग मागेर यो कोबरालाई पनि हेर्नु पर्यो, जहिले दामुना दामुना भनेर यता त्यता मार्न आँटे मलाई के गरौँ भन्दा कोबरालाई पनि बजार व्यवस्थापनका लागि भनेर सटर निर्माणका लागि बजेट विनियोजन गरेका छौँ। त्यसका लागि नगरपालिकाले 22 लाख छ। र यो घोपा टोलमा एउटा ह्यामपाइप छ। अब लगभग लगभग अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पुराना बाटाहरूलाई यथाशीघ्र कार्यान्वयनमा ल्याउने यसो मिडिया मार्फत सुन्नमा आएअनुसार त्यो कार्य भयो भने त छिटै हामी त्यो घोपा टोल पनि पिच बाटो गरेर दामना बजारसम्म पुग्छ भन्ने अपेक्षा लिएको छु। तर त्योभन्दा अगाडि त्यहाँ एउटा ह्यामपाइप थियो, त्यसलाई त्यो यसपालिको पानीले भत्काएर लगेको छ। अब त्यसलाई नगरपालिकासँग बजेट माग्दा त्यसमा हाम्रो स्ल्याब कलभर्टका लागि 9 लाख रुपियाँ आएको छ। र त्यसैको आसपासमा दामना बजारले एकजना सिमराङ्गे राई हाम्रा वडा सदस्य राम तामाङका ससुरालीको घर पनि छ। उहाँको घर यसपालि अलिकति ठुलो भेल आएको भए विस्थापितै हुन्थे, तर त्यही विस्थापित हुनबाट रोक्नका लागि नगरपालिकाको टोली, मेयर साहबको टोलीलाई अनुगमन गराएर त्यसका लागि पनि 15 लाख रुपियाँ, 14-15 लाख त्यस्तै के कति विनियोजन गरेका छौँ। र समग्रमा नगरपालिकाले हामीलाई प्रत्यक्ष रूपमा 45 लाख र विभिन्न अरू सङ्घ प्रदेश मार्फत गरेर 20-25 गरेर हाम्रो 60-65 लाखको यो आर्थिक वर्षमा हाम्रो 6 नम्बर वडामा कार्यक्रम हुन्छन्। र साथै सङ्घीय सरकारबाट यो गैँडी मार्फत हाम्रो दामना बजारको उत्तरपट्टि दामना खोलालाई 30 लाख रुपियाँ पनि यहाँ आउँदैछ। सम्झौता गर्न जाउँ भन्ने कुरा भएको छ। अब हामी 2-4 दिनमा अब मेयरलाई नै लिएर जाने मेरो कुरा गरेर अगाडि बढाउने कुरा गर्दैछु। अब यो साथै यसपालिका हाम्रा आर्थिक वर्ष यतिमै समेटिएका छन्। अब यसदेखि बाहिरका अब फाटोफुट्टो अब यही क्षेत्रका सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, हेरौँ उहाँहरूको बाहुबली अथवा उहाँका यसो कार्यकर्ताहरू शुभचिन्तकहरूले यहाँको सन्देश त्यो सङ्घीय सरकारमा भएको खण्डमा वा अझै केही अपेक्षा चाहिँ लिएका छौँ। अब हेरौँ कहाँसम्म पुगिँदो रहेछ भन्ने अभिलाषा लिएको छु र यति भन्दै आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु।
वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीपछि अब कार्यक्रममा छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सदस्य टीकादेवी श्रेष्ठ चुडालले गराउनुभएका आर्थिक वर्ष 2081-82 का योजना कार्यक्रमको जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै सुन्दै रहनुहोला।
के तपाईलाई थाहा छ, नवजात शिशु तथा साना नानीहरूलाई आमाको दुध नै अमृत हो।
शिशु जन्मिएको 1 घण्टाभित्र आमाको पहिलो पहेँलो दुध अनिवार्य रूपमा खुवाउनुपर्छ। त्यसले खोप सरह काम गर्नुका साथै रोगसँग लड्न सक्ने क्षमता बढाउँछ।
आमाको दुधमा सम्पूर्ण पौष्टिक तत्त्व हुने भएकाले शिशुलाई जन्मेदेखि 6 महिनासम्म आमाको दुध नै खुवाउनुपर्छ। आमाको दुधमै आवश्यक पानीको मात्रा समेत हुने भएको हुँदा यो अवधिमा पानी पनि खुवाउनु पर्दैन। तर शिशुको माग बमोजिम 24 घण्टामा कम्तीमा 10 पटक आमाको दुध भने खुवाउनै पर्छ।
शिशु 6 महिनाको पुगेपछि पनि कम्तीमा 2 वर्षसम्म अन्य खानेकुराका साथै निरन्तर रूपमा आमाको दुध पनि खुवाउनुपर्छ।
याद राख्नुहोस्, नवजात शिशुको मस्तिष्कको 80% विकास गर्भ रहेको 1000 दिन अर्थात् 2 वर्षभित्रमै हुन्छ। उनीहरूको शारीरिक र मानसिक विकास यही अवधिमा तीव्र रूपमा हुने भएकाले पोषिलो खाना खुवाउनु पर्छ।
जनहितका लागि स्वास्थ्य शाखा, गौरीगञ्ज गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, झापा। आदरणीय श्रोता महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले वडा अध्यक्ष तोयानाथ प्रसाईले गराउनुभएका भौतिक पूर्वाधार, सामाजिक विकास, आर्थिक विकास, त्यसैगरी नगर सङ्घ प्रदेशका योजना सम्बन्धको जानकारी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने वन वातावरण तथा विपद व्यवस्थापन शीर्षकमा वडाले के कस्तो कार्यक्रमहरू सञ्चालन गर्छ भन्ने विषयमा वडा सदस्य टीकादेवी श्रेष्ठ चुडालसँग जिज्ञासा राखेका छौँ।
नमस्कार, म टीकादेवी श्रेष्ठ चुडाल। जुन वातावरण संरक्षण र विपद व्यवस्थापनको शीर्षकमा भन्नुपर्दा चाहिँ अब यसमा चाहिँ तपाईँको वातावरणलाई चाहिँ अब हामीले कसरी राम्रो बनाउने भन्ने कुराहरू, विपद व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरूमा हामीले चाहिँ अब अलिकति रकम पनि छुट्याएका छौँ। वातावरण बनाउनको लागि अब बिरुवाहरू के का बिरुवाहरू लगाएर हुन्छ त्यसलाई चाहिँ संरक्षण गर्ने भन्ने कुरा हो। र फलफुलका बिरुवा चाहिँ हामीले प्रत्येक घरमा दिन सक्यौँ र घरमा लगाउन सक्यौँ भने त्यहाँका स्वास्थ्य वातावरण घर परिवार पनि स्वास्थ्य जान्छ भन्ने कुरा सोचेर हामीले यो कार्यक्रम पनि गर्दै लगेका छौँ।
र कुनै सङ्घ संस्थाहरूमा पनि हामीले यस्ता फलफुलका बिरुवाहरू वितरण गर्ने गरेका छौँ र गर्छौँ पनि। अब फेरि चाहिँदा पनि हामी गर्छौँ भनेरै हामीले केही रकमहरू छुट्याएका छौँ। र त्यसलाई चाहिँ अब फलफुल भनेको के हो, फलफुलले कस्तो खालको दिन्छ, त्यसको नतिजा हामी स्वास्थ्य हेल्थमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ अलिक सबैले सोचेरै फलफुलको बिरुवाहरू लगाउनुपर्छ र फलफुललाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा नै हामीले त्यसलाई सोचेर गर्नुपर्छ र अलि हेल्दी होस्, सबैजना हेल्थमा स्वास्थ्यमा राम्रो होस् भन्ने कुराहरूले हामीले यो गरेका छौँ। र अब यस्तो हावाहुरी बाढी पीडित यस्ता कुराहरूमा चाहिँ सर अब यहाँ हाम्रो चाहिँ धेरै नै अप्ठ्यारा कुराहरू पनि छन् होइन। जस्तै अब हाम्रो योभन्दा यता यो टोङ्वा खाडी गाउँ अनि तपाईँको तेलेडाङ्गी हाम्रो धेरै उसमा परेको छ, एकदम नाजुक स्थितिमा छ थिए हिजो अस्ति, अब अहिले अलिक घटेको छ खोला अनि अलिक सन्तोक हुन्छ, फेरि बाढी आएपछि त्यहाँ त्राही त्राही हुन्छ। त्यसको लागि चाहिँ हामीले कसरी चाहिँ त्यहाँ गर्ने त, त्यसलाई हामीले समाधान कसरी गर्ने भन्ने खालका कुराहरूले चाहिँ हामीले चाहिँ त्यहाँ चाहिने सामग्रीहरू अब जस्तै पानीमै खेल्नु पर्यो जानु पर्यो भने त्यस्ता कुराहरूलाई पानी ब्ल्याङ्केट भन्छ, त्यसलाई रिङ भन्छ, टायर भन्छ, के के डोरीहरू यस्तो सबै थोक ल्याएर हामीले पुलिस प्रशासनमा पनि हामीले कति कुराहरू वितरण गरिसकेका छौँ। अब हामी फेरि पनि त्यस्ता आवश्यक परेको ठाउँमा गर्छौँ। र अति नै हाम्रो यो बाढीले चाहिँ अति नै हाम्रो क्षति पुर्याएको हुन्छ र हावाहुन्डरी त अब खासै सबैतिर त्यस्तै हुन्छ, आउने जाने त हुँदै हुन्छ होइन। जस्तै आगलागी गर्दाखेरि पनि हाम्रो हिजो अस्ति त्यहीँ दामना बजारदेखि अलिकति पूर्वपट्टि ग्यासमा आगो लागेको कारणले गर्दा धेरै कुराहरूलाई हामीले बोरा भिजाउँदै लाउँदै पनि नभएर दुईवटा सिलिन्डर त्यो के भन्छ ग्यासलाई निभाउने थियो रहेछ बजारमा र हामीले त्यसले लगेर निभायौँ। हो यस्ता कुराहरूले पनि हामीलाई धेरै चाहिँदो रहेछ भन्ने कुरा ज्ञान त्यहाँबाट पनि हामीले पाएका छौँ। अब समग्रमा हामी यसलाई चाहिँ कसरी समाधान गर्ने, कसरी त्यसलाई अघि बढाउने भन्ने कुराहरूमै लागि परेका छौँ।
फलफुलका बिरुवा वितरण, वृक्षारोपण, दैविक प्रकोप तथा उपचार सहयोग लगायतका कार्यक्रम समेटिएको वन वातावरण तथा विपद व्यवस्थापनको जानकारीपछि कार्यक्रममा अब भने वडा सदस्यज्यूले सुशासन तथा क्षमता विकासमा समावेश गरिएका कार्यक्रम योजनाको विषयमा जानकारी गराउनु भएको छ। वडा सदस्य टीकादेवी श्रेष्ठ चुडाल।
सुशासन क्षमता विकासको कार्यक्रममा चाहिँ अब हामीले गर्दै लाँदाखेरि कसरी हामीले सुशासन तरिकाले हामी जान्छौँ होइन, काम गर्दै जाँदाखेरि भन्ने कुराहरूमा पनि एउटा हाम्रो सोचाइ छ। किनभने सुशासन हामीले एकदमै दिनुपर्छ, सुशासनमा रहेर काम गर्नुपर्छ भन्ने कुरा हो। अनि क्षमताहरूलाई हामीले कसरी त्यसलाई चाहिँ अग्रसर गरेर लाने, कसरी अघि बढाएर लाने भन्ने कुराहरू पनि हाम्रो एकदम त्यसमा सोचाइ छ होइन। अब जस्तै सिमानाको सम्बन्धमा भन्नुपर्दाखेरि कहाँदेखि कहाँसम्म हामीले राख्ने त टोल अथवा होइन टोल टोलमा नाम राखौँ, कहाँदेखि कुन टोलसम्म हामी कहाँ पुग्यौँ भन्ने कुराहरू एउटा नयाँ व्यक्तिहरू आउँदाखेरि पनि हामी कुन टोलमा पुग्यौँ त भन्ने कुराहरू उहाँहरूले थाहा पाउनुहुन्छ भनेर हामीले एउटा होर्डिङ बोर्डहरू पनि राखौँ भन्ने कुरा पनि हाम्रो योभन्दा अगाडि पनि कुरा भएको हो। यसलाई हामी यसपालि निरन्तर दिन्छौँ भन्ने लागिरहेको छ। र हामीले जुन वार्डबाट गर्नुपर्ने सुशासन कार्यक्रम गर्दै लाँदाखेरि जनतालाई प्रत्यक्ष छर्लङ्ग रूपले जानियोस्, बुझियोस् होइन। हामीले वार्डमा गरेका कामहरू, गतिविधिहरू के कति गऱ्यौँ, कसरी गऱ्यौँ, कुन तरिकाले गऱ्यौँ भन्ने कुराहरूमा चाहिँ एकदम हामीले उहाँहरूलाई प्रष्ट पार्नलाई हामीले सुशासन नै अपनाएर काम गर्नुपर्ने हुन्छ होइन। उहाँहरूले अब कसरी गर्यो त, के भयो त भन्ने कुराहरू पनि नरहोस्, उहाँहरूले पनि स्पष्ट जान्नुहोस् भनेरै हामीले एउटा सुशासनमा रहेर काम गर्ने जमर्को गरेका छौँ र गर्छौँ र गरी पनि राखेका छौँ। अनि अर्को जुन शान्ति सुरक्षा को विषयमा काम गर्नुपर्दा अथवा बोल्नुपर्दा चाहिँ हाम्रो यो 6 नम्बर चाहिँ अलिकति दुर्गम क्षेत्रै भएर हो कि के भएर हो, यहाँ चाहिँ अब सानातिना कुरामा पनि झैझगडा पर्ने, सिमानाका बारेमा पनि झैझगडा पर्ने, हरेक कुराहरूमा झैझगडा पर्ने, तुरुन्त हामीले प्रशासन बोलाउनु पर्ने स्थिति पनि हुन्छ। मैले कोही कोही बेला त 11-12 बजे राति पनि बोलाउनु परेको छ घरमा मान्छे पुग्दाखेरि, त्यस्तो त्यस्तो अवस्था पनि गरेको छ। र उहाँहरूलाई अब हामीले पनि केही त उहाँहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ, हामीले केही रकमहरू उहाँहरूलाई पनि छुट्याइदिएका छौँ शान्ति सुरक्षाको लागि। जनताको सेवा गर्ने उहाँहरू पनि जनताको सेवा गर्ने हुनुहुन्छ, उहाँहरूलाई साथमा लिएर काम गर्दा हामीलाई पनि सजिलो पर्छ। त्यही भएर चाहिँ उहाँहरूलाई पनि हामीले केही मसन्दा अथवा केही खर्च चाहिँ हामीले राखेका छौँ।
सडक मर्मत त्यसैगरी सडक बत्ती व्यवस्थापन शीर्षकमा पनि आर्थिक वर्ष 2081-82 का लागि गौरादह 6ले बजेट व्यवस्थापन गरेको छ। यी कार्यक्रमको विषयमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य टीकादेवी श्रेष्ठ चुडाल।
मर्मत हाम्रो यो 6 नम्बरमा सडक मर्मत चाहिँ सालै पछि नै गर्नुपर्ने अवस्था छ, किनभने यसपालि पुर्यो अर्कोपल्ट भत्किहाल्छ, अर्कोपल्ट पुर्यो अर्कोपल्ट भत्किहाल्छ, सालै पछि छ। अहिले पनि खाल्टा खाल्टा धेरैहरू खाल्टा छन्, हामीले आवजात गर्न पनि गाह्रो भइरहेको छ। अब जस्तै यहाँ एडिबीले बनाउँदै गरेको बाटो पनि रोकिएका छन्, त्यो बाटाहरू पनि एकदमै खाल्टाहरू परेका छन्। अब त्यसमा चाहिँ खाल्टाखुल्टी पुर्ने काम गरौँ भन्दा एडिबीले पनि अलिकति नगर्ने। त्यतिखेर मलाई एकचोटि एडिबीको त्यहाँ इन्जिनियरले भन्नुभयो, तपाईँहरूले यो बिटीमा यो बालोमा के अरे यो बाटोमा बिटी नहालिदिनु, यो हाम्रो उसमा परिसकेको छ भन्ने खालको कुरा गर्नुभयो। त्यो अहिले त्यत्तिकै छोडिराखेको छ, अहिलेसम्म उहाँहरूले पनि काम गर्न छोडिदिनु भयो। र हाम्रो बाटाहरू मर्मत गर्न चाहिँ वर्षेनी नै गर्नुपर्छ। अब त्यसका लागि नै हामीले केही बजेटहरू छुट्याएका छौँ। सडक बत्तीको सम्बन्धमा चाहिँ अब अस्ति पनि हाम्रो नगरसभा पनि कुरा भएको छ, सडक बत्ती चाहिँ एकपल्ट हामीले मर्मत गरिदिने, मर्मत गरिदिएर बलहरू लगाइदिने, त्यसदेखि पछाडि उठेको मसलन्द त्यहीँको बासिन्दा टोलहरूमा जिम्मा लगाउने भन्ने कुरा भएको छ। त्यहीँबाट संरक्षण गरेर उहाँहरूले चलाउनुहुन्छ भने चलाउनुहुन्छ, एकचोटि बनाइदिने भन्ने कुरा भएको छ, हामी बनाइदिन्छौँ सर।
आदरणीय श्रोतावृन्द, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा सदस्यज्यूले सामाजिक सुरक्षा भत्ता नवीकरण, राष्ट्रिय परिचय पत्र बनाउने कार्यक्रम लगायतका विषयमा समग्रमा संक्षेपमा जानकारी गराउनु भएको छ। वडा सदस्य टीकादेवी श्रेष्ठ चुडाल।
गौरादह नगरपालिका सबै वार्डहरूमा कामहरू सञ्चालन भइरहेको छ नवीकरणको अहिले होइन। र राष्ट्रिय परिचय पत्रमा अहिले नवीकरण गर्दा पनि हाम्रो बायोमेट्रिकबाटै हुँदैछ होइन। राष्ट्रिय परिचय पत्र नभइकन हाम्रो नवीकरण भएको छैन, हुँदैन। र यो यसलाई धेरै आत्तिहाल्नुपर्ने म सेवाग्राही महानुभावहरूलाई पनि भन्दिनँ, किनभने हाम्रो भदौ मसन्तसम्म छ यसको भाका होइन। भदौ मसन्तसम्ममा गर्दा हुन्छ, नआत्तिकन बिस्तारै आएर आफ्नो हतारमा आउँदाखेरि यहाँ पनि भिड भएर काम गर्न पनि अलिक असहज भइरहेको छ। र सबै महानुभावहरूलाई चाहिँ म के भन्छु भने बिस्तारै आउनुहोला, भदौ मसन्तसम्म छ, यसको म्याद टन्नै छ भन्न चाहन्छु। र साथै म चाहिँ हाम्रो 6 नम्बरवासी सबै महानुभाव खाने सेवाग्राही सामाजिक सुरक्षा भत्ताका अपाङ्गहरू सबै एकल महिलाहरू सबैजनालाई म चाहिँ के आग्रह गर्छु भने हाम्रो भदौ मसन्तसम्म नवीकरण गर्ने छ होइन, समय छ, त्यसलाई चाहिँ नआत्तिकन सबैजना आएर चाहिँ नवीकरण गरिदिनु होला। पछि भदौ मसन्तदेखि उता फेरि छुट्नुभयो भने फेरि त्यसमा भत्ता पनि छुट्छ। त्यस कारणले गर्दा सबैजनालाई चाहिँ बिस्तारै आफ्नो पालै पालो आएर चाहिँ नवीकरण गरिदिनु हुन म सबैलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
वडा अध्यक्ष तोयानाथ प्रसाई त्यसैगरी वडा सदस्य टीकादेवी श्रेष्ठ चुडालले गराउनुभएका आर्थिक वर्ष 2081-82 का कार्यक्रम योजनाको जानकारीसँगै गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर, त्यसैगरी अनलाइनमा हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसन, सामाजिक सञ्जालमा फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपाल, जहाँ जहाँ सहज हुन्छ त्यहीँबाट प्रतिक्रिया जनाउन सक्नुहुने कुरा अनुरोध गर्दै म युवराज भट्टराई अर्को दिन अर्को विषयवस्तु या अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।